प्रचण्डै भनौँ न, सम्पत्ति जाँचबुझको कुरा आउने बित्तिकै कुन हालत भयो ल हेर्नु त। उसले भनिसक्यो हामीले हतियार बिसाएको मात्रै हो, चलाउन बिर्सेको छैन। हर्क साम्पाङले भनेको सही छ, एक थुङ्गो फुलले काम चलाउँ, मालातिर नजाउँ। अयोग्य मध्येको अयोग्य नै हाम्रो समाजको अगुवा हुन्छ। यी बाह्र भाइले नै यो सम्प्रेषण गरेको जस्तो पनि लाग्छ मलाई यो खड्कावाला प्रकरण। यस्ता गरिबको के नाम लिनु, बिहान बिहानै हरामीहरू यिनीहरू नकच्चा राखे यो यिनीहरूले नै बिगारेको। अब एउटा वार्ड सदस्य नसुहाउने व्यक्तिलाई लगेर राज्य समितिको अध्यक्ष बनाएपछि के हुन्छ ल भन्नु त? त्यही गृह मन्त्रालयले स्टन्ट गर्न पाइन्छ। अहिलेको गृह मन्त्रालयको स्टन्ट र अघि मैले भनेको स्टन्ट चाहिँ एकै खालका हुन्। राज्य सत्ता भनेकै सेना हो। घर आगो लाउनु राम्रो कुरा हो र, तर त्यसलाई पनि नराम्रो गरेको भन्न किन सकिएन भने त्योभन्दा पनि नराम्रो कुकर्म आफूले गरिएको छ। यही हो नि अहिलेको स्थिति त। सबैभन्दा बढी चाहिँ कुलमानलाई प्रतिरक्षा गर्ने म थिएँ होइन। अब डाक्टर सन्दुक रुइतको कुरा पनि त्यही थियो, हाम्रो महावीर पुनको कुरा पनि त्यही थियो, अरूहरूको कुरा पनि त्यही थियो। तर उनीहरू भगवान् हुन् भन्ने कुरा कहिले पनि मानिँदैन नि त। पृथ्वीनारायण शाह नै विदेशी अरे, अनि को चाहिँ स्वदेशी हो त त्यसो भए नेपालको? Post are given those who deserve, not desire. 7 सालदेखि नै शासकहरूको चाहिँ सम्पत्ति विदेशमा थुपार्ने प्रवृत्ति हाबी भएको हो। यस्ता ल्याङ्ग्राले अनि 7 सालदेखिको सम्पत्ति जाँचबुझ गर्छन् भन्ने कुरा कसले पत्याउँछ? शेरबहादुर देउपाकै छोरो कहाँ छ त? यस्ताले जाँचबुझ गर्छ। अहिले जति पनि सम्पत्ति यिनीहरूको यहाँ जाँचबुझ भयो, डढ्यो इत्यादि भयो, 20% सम्पत्ति पनि यहाँ छैन भन्ने छ यिनीहरूकै। अहिले पनि कति इन्डियनहरू नेपाली पासपोर्ट लिएर हिँड्छन् अरे जर्मनीमा। विपिनले जे गरे र उनलाई जस्तो नियतिमा पुर्याइयो त्यो इजरायलीहरूको लागि आइकन बनेको छ आज। कारण त यो हो। अब यहाँकाले त्यो बुझेकै छैन। ए बाबा, यहाँ मलाई कसैले ढुङ्गाले हान्यो भने त्यो ढुङ्गो म प्रतिरक्षा गर्न खोज्दिनँ र भने।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
मिडियाको भूमिका हो अथवा यो एक खालको अवस्था डाक्टर साहब? निवर्तमान ऊर्जा मन्त्री भागेर अमेरिका पुगे, अमेरिकामा टिक्न नसकेर सिङ्गापुरतिर लुके भन्दै गर्दा उनी यहाँनिर टुक्लुक्क उदाए, प्रेसमिटै गरे। त्यसमा चाहिँ जो गृहमन्त्री थिए अहिलेका वर्तमान गृहमन्त्री, उनैले चाहिँ त्यो समाचारमा कोट दिए। यो घटनाक्रम अलि अगाडि आर्जु राणादेखि मन्जु खाँडतिर पनि आउँथ्यो। यो के भइरहेछ डाक्टर साहब? यो सूचनाको चाहिँ नि दिग्भ्रमित गर्ने प्रयत्न हो अथवा कस्तो खालको सिचुएसन हो? हामी सूचनामै बढी खेल्छौँ, त्यो हिसाबले मैले सुरु।
त्यो त अब हाम्रो समाजको, हाम्रा समाजका उत्पादनहरूबाट हुने व्यवहार होइन। अब समाज अनुसारकै नेता हुन्छ पनि भन्छन् नि त। अब जस्तो अमेरिकामा चाहिँ कस्तो हुन्छ अरे भने 99% चाहिँ राष्ट्रपति हुन लायकका हुन्छन् अरे क्या अमेरिकी सोसाइटीमा। त्यसमध्येको एउटा चाहिँ डोनाल्ड ट्रम्प हो। डोनाल्ड ट्रम्पको पोलिटिकल ब्याकग्राउन्ड होइन नि त, पहिला उसको पनि त्यही हो, त्यो रोनाल्ड रेगनको पनि त्यही हो, हाम्रो यहीँको राजेश हमाल जस्तै हो त्यो पनि। र पपुलर हिरो अब कति 70 वर्षतिरको उमेरमा घ्वाप राजनीतिमा हाम फालिदियो। अब ओरेटर पनि थियो, त्यहाँको सोसाइटी पनि त्यही थियो र सोसाइटीभित्रका ती पात्रहरू थिए। अब अहिले डोनाल्ड ट्रम्पको शैली मात्रै अलिकति अधिनायकवादी खालको, अराजक खालको देखिन्छ, तर एउटा ट्रेन्डलाई प्रतिनिधित्व गर्छ नि त त्यहाँको राष्ट्रपतिले। अब हाम्रो यहाँ चाहिँ ठ्याक्कै उल्टो छ, 99 अयोग्यबाट चाहिँ योग्य मान्छे छान्नुपर्ने हुन्छ हामीले। सामान्यतया अयोग्य मध्येको अयोग्य नै हाम्रो समाजको अगुवा हुन्छ। त्यो तपाईँलाई कसैले हेर्नु भने बिपी बाहेक मलाई लाग्छ जम्मैको कथा त्यही होला। अयोग्य मध्येको पनि अयोग्य चाहिँ नेतृत्वमा पुग्छ। त्यसको फल तपाईँ अहिले भोग्दै हुनुहुन्छ, मैले बुझेको चाहिँ त्यही हो।
हठात उनी अमेरिका, अब उनले जे खालको त्यहाँ प्रष्टीकरण दिए यो समाजको लखेटाइ हो। उनी अब एक खालको ट्याग चलो यहाँ ह्यासट्याग केपी शर्मा ओली विरुद्ध, रमेश लेखक त अहिले जेनतेन टाउको नै उठाउन छोडे, ओली चाहिँ बरु मुरमुर मुरमुर गर्दै हुङ्कार दिइराखेको परिस्थिति छ। खेदाइ हो डाक्टर साहब यो कि राज्य संयन्त्रको प्रभावकारिता नभएको कारणले उनीहरूले टाउको उठाउन ठाउँ पाए?
त्यो त अब ओलीहरूले गरेको आफ्नो राजनीतिक धर्म हो होइन। अब जुन राजनीतिक प्रक्रियाबाट अहिलेको सत्ता सङ्गठन बनेको छ त्यो सत्ता सङ्गठनको योभन्दा अर्को हुने भन्ने कुरै थिएन, किन उनीहरूको एउटा राजनीतिक जगबाट आइराखेका छैनन्।
एउटा असामान्य स्थितिको उपज हो अहिलेको सत्ता सङ्गठन। म चाहिँ सोसियल मिडियामा बिहान चाहिँ एउटा टक हेर्दै थिएँ गगन थापाको, होइन। हुन त यी बाह्र भाइहरू प्रायोजित त्यस्तै खालको पात्र प्रवृत्ति त्यस्तै कुराहरू सम्प्रेषण गर्छन्। तपाईँले जुन सुरुमा कुरा उठाउनु भएको छ त्यसको घानमा मलाई लाग्छ यही बाह्र भाइले नै यो सम्प्रेषण गरेको जस्तो पनि लाग्छ मलाई यो खड्कावाला प्रकरण। यिनीहरू त यस्तै हुन् हुनलाई। तैपनि म त्यहाँ बिहान हेर्दै थिएँ गगन थापाको, उनले एउटा गम्भीर कुरा उठाए, त्यतातिर चाहिँ सबैको ध्यान जानु जरुरी छ जस्तो मलाई लाग्छ। उनको घर लुटाइ सम्बन्धको प्रकरण थियो यो। उनी के भन्दै थिए भने ठ्याक्कै एमालेको उनकै क्षेत्रमा चुनाव पनि लडेको सक्रिय कार्यकर्ताले उनको घर लुट्नमा अगुवाई गर्दै थियो। अब केपी ओलीको हकमा दोलखाको काङ्ग्रेस कमिटीको उपाध्यक्षको नेतृत्वमा भन्ने छ, एमालेको पार्टी कार्यालय प्रभु शाहको छोराको पहलकदमीमा भन्ने छ। त्यही आधारमा कतिपयले भीम रावलको चाहिँ एमाले भीम रावलसँग डाहा गर्ने एमालेवालाहरूले हुन् कि भन्ने कुरा भयो। अब सिंहदरबार कसले हो, सर्वोच्च अदालत कसले हो, नक्खु जेल कसले हो, गाउँ गाउँमा पनि फेरि यही कुरा हो। अब यो दमकको जुन राम थापाको कुरा छ, यहाँ पनौतीको त्यो भीम नेउपाने भन्ने मेयरको कुरा छ, होइन। अर्को एउटा मान्छे पनि मलाई सम्झनामा आएको थियो जो चाहिँ राम थापासँग तुलना गर्न, ए उहाँ सुरुङ्गाको त्यो मेयर, हजुर
राजेन्द्र पोखरेल।
मेयर, उनी पनि एज ए म्यान गुड हुन् उनी, तर माओवादी पत्रकारले नै 80 केजी सुनको कुरा चाहिँ डङ्का पिटिदियो। अब यो खड्काको भन्दा गम्भीर कुरा हो नि त यो त। खड्का त कसरी देशको सिमाना बाहिर गएको भन्ने जिम्मेवारी गृह मन्त्रालयको होइन, त्यही गृह मन्त्रालयले स्टन्ट गर्न पाइन्छ। अहिलेको गृह मन्त्रालयको स्टन्ट र अघि मैले भनेको स्टन्ट चाहिँ एकै खालका हुन्।
गृहमन्त्री चाहिँ सूचना नपाएर यो खालको अभिव्यक्ति दिन्छन्, किन गृहमन्त्रीले सूचना दिनु र त्यसको आधारमा सुसमाचार बन्नु, किन गृहमन्त्रीले त्यस्तो एक दिग्भ्रमित हुने सूचना दिए त? अलि
होइन, यिनीहरूलाई म के हो भन्ने थाहै छैन। यहाँको मेयर भयो, त्यही धरानको मेयरको पनि कुरा आयो, अनि यिनी सुशीला कार्कीको, यो गृहमन्त्रीको, यो जति महावीर पुनको, अर्कोको, उनीहरूलाई म को हो भन्ने नै थाहा छैन। राजकीय जिम्मेवारी भनेको के हो र यहाँका हरेक कुराहरूको कसरी हिसाब किताब हुन्छ, सोसल अडिट हुन्छ भन्ने कुरा नै थाहा छैन। उनीहरू त ठुलो जिम्मेवारीमा पुगिसके नि।
त्यो जिम्मेवारी बोध नभएको हो त। अर्का एकजना मन्त्री, शिक्षा मन्त्रीको प्रेस मिट आफै बुम समातेर त्यो जिउभरि बुम र माइक टाँसेर अनि त्यहाँ जे खालको भाषा शैली के त्यो शैली जुन देखियो डाक्टर साहब, त्यो त रेकर्ड हुन्छ।
तपाईँ बेकारमा यस्तो लगाउनु
देशको शिक्षा मन्त्रीले बोलेका कुरा भोलिका बालबालिकाले त्यही हेरेर चाहिँ एक खालको कन्सेप्ट बनाउलान्। त्यो कस्तो लाग्यो डाक्टर साहब महावीर पुनको चाहिँ?
फेरि यतातिर नझुका, फेरि जनजातिहरूले फेरि हान्छन्। यो खस नस्लीय सोच, अझै यसको नस्लीय सोच गएको रहेछ भनिदिन्छन् फेरि। त्यस कारण मैले खालि सङ्केतमा के भनेको भने यिनीहरूलाई चाहिँ म को हुँ भन्ने नै थाहा भएको छैन। अघि मैले भने यिनीहरू कसरी भए भन्ने बारेमा मैले कुरा गरेँ नि त, त्यसको बाई प्रोडक्ट हो यो। तर उनीहरू यसमा करेक्सन गर्नेपट्टि छैन। उनीहरूको विचारमा सबभन्दा बेस्ट उनीहरू हुन्, किनभने उनीहरू म्याग्सेसे पुरस्कार पाएका हुन्, अमेरिकाबाट पिएचडी गरेका हुन्, अमेरिकी राजदूतावासले घरैमा भिसा ल्याइदिने समूहका हुन्, बारबारा फाउन्डेसनका हुन्, समता फाउन्डेसनका हुन्, they are super. अब हामी त के भिसा पनि नपाउने, अङ्ग्रेजी बोल्न पनि नजान्ने, अमेरिका पनि नपुगेका, डिग्री पनि त्यहाँ टियुको मरेको लुते युनिभर्सिटीको, हाम्रो त अनुसन्धान नै होइन। अमेरिकनहरूले नेपाली कम्युनिजममा रिसर्च गरे भने कम्युनिस्ट एक्सपर्ट भइन्छ, सुरेन्द्र केसीले नेपाली कम्युनिजममा रिसर्च गर्यो भनेदेखि वामपन्थी भइन्छ। यस्तो त सोच लिएर हिँड्छ। हेर्नु ल, हेर्नुहोस् अब यो बिचबाट चाहिँ चिजवस्तु निकाल्न एकदमै कठिन छ, फेरि बेकारमा ट्रोल बनाउलान्। हामीले यति मात्रै भनौँ, समाजबाट नेतृत्वलाई चाहिँ उत्पादन गरिएको हुन्छ र जस्तो समाज त्यो हुन्छ। अब यहाँ चाहिँ कस्तो भयो भने पोस्ट are, धेरै पहिलाको एकजना विद्वानले भनेको रहेछ, post are given those who deserve not desire. अब यहाँ त डिजर्भिङको आधारमा पद दिँदै दिइँदैन। अब कानुनी हिसाबले पनि तपाईँ देखिरहनु भएको छ, भन्यो भने साथीहरू रिसाइहाल्छन्।
हुन त अब अहिलेका शिक्षा मन्त्री जसले चाहिँ आफै बुम समात्दै जिउभरि माइक र बुम टाँसेर प्रेसमिट गर्नु पर्यो, मलाई मान्य के नभन्नु, वैज्ञानिक कबाडी मन्त्री भन्नु भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। त्यो कबाडी शब्द त्यो नस्लीय सोच कि त्यो व्यवहारमा देखिने प्रवृत्ति भन्ने कुरा सम्झ्यो।
अनि त्यो त अब हामीलाई नस्लीय भन्नेले नै ठहर गरौँ न, के हो त्यो कुरा? किन हामीले भन्यौँ भने ट्रोल बनाइदिइहाल्छन्। सुरेन्द्र केसी नस्लवादी खस आर्यन, हिजो पनि एउटा सोसियल मिडिया देखिरहेको थिएँ, अब सबै कोही बनारसबाट आएका अरे, कोही कुनै कहाँबाट आएका अरे, पृथ्वीनारायण शाह नै विदेशी अरे। अनि को चाहिँ स्वदेशी हो त त्यसो भने नेपालको? पृथ्वीनारायण शाह त गोर्खाको कति धेरै पछि 9औं 10औं किङ होइन र भने 200-300 वर्ष त त्यही भइसक्यो त।
300 वर्ष नआइसक्यो नि।
अनि 300 वर्षमा पनि यो देशको नागरिक भइँदैन भने अनि कहिले चाहिँ यो देशको नागरिक भइन्छ त त्यसो भने? अब यस्तो सोच लिएर अहिले पनि मान्छे बजारमा कराइराखेका छन्। त्यसकारण सभ्यता निर्माणको प्रक्रियाको बारेमा मैले कुरा गरिरहेको हुन्छु नि, चारवटा सभ्यताबाट यो देश बनेको छ भन्छु नि म। काठमाडौँ उपत्यकामा किराँत सभ्यता, त्यही पनि किराँत वंशलाई फाउन्डर मान्दा है, होइन भने गोपाल यहाँका फाउन्डर हुन् भन्ने छ, तिनीहरू आर्यन हुन् भन्ने प्रोफेसर रामनिवास पाण्डेको फाइन्डिङ्स छ। ल त्यसलाई छोडिदिउँ, यसलाई किराँत सभ्यता यहाँबाट हुर्क्यो। त्यसपछि मध्य तराईमा मिथिला विदेह सभ्यता हुर्क्यो, त्यो आर्य सभ्यता नै थियो, राजा जनकहरूको सभ्यता। त्यसपछि दक्षिण तराईमा चाहिँ शाक्य सभ्यता, त्यो चाहिँ गौतम बुद्धका पिताजीहरूद्वारा निर्मित सभ्यता थियो। सुदूरपश्चिममा चाहिँ खस सभ्यता। यो चारवटा सभ्यताको सम्मिलन र सम्मिश्रणबाट चाहिँ नेपाली सभ्यता बनेको कुरा मैले भनिरहेको सन्दर्भमा एकजना मित्रले चाहिँ के टिपोट गरे भने, डाक्टर साहब जहिले पनि चारवटा सभ्यता चारवटा सभ्यता भन्नुहुन्छ, मगर सभ्यता चाहिँ किन भन्नुहुन्न भनेको थियो फेरि एउटाले। अब डाक्टर हर्क गुरुङको चाहिँ के छ कन्क्लुजन भनेदेखि 12 जाति जनजातिहरू चाहिँ किराँत सभ्यता अन्तर्गत पर्छन् र त्यसभित्र चाहिँ तामाङ, मगर, यो नेवार, राई लिम्बू, गुरुङ इत्यादि जम्मै त्योभित्र, शेर्पा, हेल्मो सबै त्योभित्र पर्छन् भन्ने छ डाक्टर हर्क गुरुङको चाहिँ कन्क्लुजन त्यो छ। अब यसमा को आदिवासी, को जनजाति, को अनादिवासी, को बनारसबाट आएको, को कुमाउँ गढवालबाट आएको, को बङ्गालबाट आएको ल भनौँ त। अब अहिले यस्तो कुरा पनि गरेर हिँड्छन् यिनीहरू, किनभने यो बारेमा एउटा समष्टिगत दृष्टिकोण पनि दिने गरिएको छैन र त्यो अनुसारको पाठ्यांश पनि बनाइएको छैन। त्यसकारण मैले चाहिँ युनिभर्सिटीमा एकचोटि त्यहाँको भाइस चान्सलर हुन पाएँ, त्यहाँ यो पठन पाठनको सिस्टम र यो सिलेबसको सिस्टम नै चेन्ज गरिदिउँला भन्ने साह्रै ठुलो धोको थियो क्या मेरो। त्यो हुन सकेन। अब पार्टीको लटुवा नभइकन भिसी भइँदैन, अर्को सरकार आउने बित्तिकै भोलिपल्टै भिसी गयो। महिनाको एउटा विश्वविद्यालय खोल्छन्। अब यहाँ भक्तपुरमा चाहिँ नेम किपाले सबै पूर्वाधारहरू छन्, सम्पूर्ण पूर्व शर्तहरू पनि पुग्छ, एउटा विश्वविद्यालय खोल्छु भन्न थालेको 30 वर्ष भइसक्यो छैन।
अनि यहाँ त फेरि कता योगमायादेखि परदेशदेखि अञ्चलका विश्वविद्यालयदेखि पशुपतिनाथ विश्वविद्यालय सबै छन् त डाक्टर साहब।
भने दिनको एउटा खोल्छन् कि एउटा लठुवालाई भिसी बनाउनु पऱ्यो भने एउटा विश्वविद्यालय खोल्छन्। त्यसपछि यो भद्रगोल भएको छ।
अनि अहिलेका शिक्षा मन्त्री फेरि प्रेस मिट गरेर खै यो भिसीलाई चाहिँ यो कुलपति प्रधानमन्त्री हुने प्रावधानबाट हटाउनु पर्यो, यस भिसी लगायत यो विश्वविद्यालयलाई अलिकति राजनीतिकरणबाट मुक्त गर्नु पर्यो, तर के गर्ने, कानुन मिल्दैन, अध्यादेश ल्याउन सकिँदैन भन्ने खालको लाचारी पत्र
अब त्यसैले मैले भने नि यो देशमा अब सुशीला कार्की त के, मै त्यहाँ प्रधानमन्त्री भएर गएँ भने नि केही गर्न सकिँदैन। ठोकपिट गर्नुपर्छ, ठोकपिट गर्ने बित्तिकै अब सिंहदरबार जलिहाल्छ, डाङडुङ भइहाल्छ, यहाँबाट उता किर्तिपुरै जान सकिँदैन नि, ढुङ्गा मुढा भइहाल्छ, तपाईँ के गर्नुहुन्छ?
ठोकपिट र कुटपिटको नै चाहना अथवा राजनीति के हो त डाक्टर साहब? एमालेका अध्यक्षले म कसैले बनाएको आयोगमा लुरु लुरु बयान दिन पनि जान्न, यो खालको अभिव्यक्ति केही सम्पादकहरू डाकेर सरकार।
त्यो मैले भनिहालेँ यो बारेमा। पहिला गिरिजा बाबुले पनि यही भनेको थिए, म चाहिँ यो अदालत बयान दिइँदिनँ, बरु यो अदालतलाई नारायणहिटीमा सार्दै हुन्छ भनेको थिएँ। अब त्यसैको
त्यति बेला चाहिँ शेरबहादुर देउवालाई चाहिँ 7-9 महिना लगाएर जाग दिए। अहिले पनि शेरबहादुर देउवाले लुरुक्क छोडेर बरु चाहिँ दायाँ बायाँ सर्दिए। ती मात्रै सुँदो रचन कि ओली र गिरिजा एउटै प्रवृत्ति हुन् डाक्टर साहब?
होइन यस्तो भयो भने त अब जुन तरिकाबाट अहिलेको सत्ता संरचना बन्यो नि त्यसले चाहिँ उत्पादन गरेको परिस्थिति हो। नत्र भने डे वानमै उनीहरूले चाहिँ जे कुरा अहिले चाहिँ देउपालाई थुन्नुपर्छ, ओलीलाई थुन्नुपर्छ, के खड्का दीपक खड्का भागे भनिरहेछन् नि, ती पात्र र प्रवृत्तिहरूलाई चाहिँ अहिले जुन नरसंहार भयो यसबाबत जवाबदेही बनाएर चाहिँ दण्डित गरिनुपर्छ भन्ने म्यान्डेट थियो। अब म्यान्डेटको विपरीत सत्ता जान थाल्यो। जेनजीका मागहरू मेरो कार्यादेशभित्र पर्दैनन् भनेर जेनजीकै विद्रोहबाट रापतापबाट बनेको सरकारको प्रधानमन्त्रीले भनिदिइसकेपछि त सकिहाल्यो कुरा। अब कसले थुन्ने त केपी ओलीलाई? अवस्थै छैन। हिजै पहिला चाहिँ जेनजी समूहसँग एउटा समझदारी मार्फत रोडम्याप खडा गरेर जुन दिल्लीको 12 बुँदेको मैले कुरा गरेको थिएँ नि त, 7 सालमा पनि दिल्ली सम्झौता नै भएको थियो, 62-63मा पनि दिल्ली सम्झौता नै भयो, 46-47मा त एकाडेमी घेरेर त्यति बेलाका आन्दोलनकारीहरूले राजा वीरेन्द्रसँग बसेर वार्ता गरेर नै अन्तरिम सरकारको निर्माण गरे। यहाँ पनि गर्नुपर्ने कुरा त्यही थियो। तर अब यहाँ चाहिँ के भयो भने यो जुन जेनजी विद्रोह चाहिँ जेनजीहरूको चाहिँ एउटा जनप्रदर्शन मात्रै थियो, त्यसैलाई कसैले अपहरण गरेर आफ्नो हातमा लियो र सहरमा लुटपाट मचाइदियो र त्यहाँ आतङ्कको स्थिति सिर्जना भएपछि सत्ताधारी दलहरूलाई के लाग्यो भने यहाँ त अस्वाभाविक स्थिति रहेछ, जेनजीले देशै कब्जा गर्ने रहेछ, हामी त मारिने रहेछौँ भनेर हात उठाए। एउटा स्ट्याटस आएको थियो नि राष्ट्रपतिको भनेर, बरु मलाई मारिदिनु, जेनजीले मार्यो भनिदिनु, तर म संविधानभन्दा बाहिर चाहिँ जान सक्दिनँ भनेर किशोरी नेपालको एउटा स्ट्याटस आएको थियो नि त। त त्यो स्थिति यहाँ तयार भयो र यिनीहरू भाग्रे भाग भए होइन। सेनाले रेस्क्यु गर्यो, प्रचण्डले नै भने मुस्किलले सेनाले बचाइदियो, नत्र त किचिपिची भइने थियो भनेर। अब त्यो किचिपिची भइएला भन्ने डरले यिनीहरूले आत्मसमर्पण गरेका थिए, तर त्यो एउटा मिथक जस्तो थियो। उनीहरूले सामना गर्नु पर्थ्यो। उनीहरूले सामना गर्ने स्थिति किन भएन भने प्रहरीले हतियार बिसायो, सेनाले चाहिँ यो सब टन्टाबाट आफूलाई अलग राख्न चाह्यो। तपाईँहरू जिउ बचाउनुहोस्, जिउ बचाउने कुरामा हामी बरु लागिमेली गरौँला, तपाईँहरूले पद छोड्नु नै कल्याण हुन्छ भन्ने कुरा सेनाले भनिदिइसकेपछि भाग्रे भाग भए यिनीहरू। हामीले सुनेको पहिला राजा ज्ञानेन्द्र पनि सेनाको यही मनसायको कारण गद्दी छोड्न तयार भएको थिए। अब किनभने शासन गर्ने भनेको सैनिक शक्तिबाट नै हो। अब सैनिक शक्तिले चाहिँ साथ दिएन भने त कुनै पनि राज्य सत्ता त सञ्चालन गर्न सकिँदै सकिँदैन, किनभने राज्य सत्ता भनेकै सेना हो। राज्य सत्ताको सार भनेको त सेना न हो। सेना नहुने बित्तिकै त्योसँग केही पनि हुँदैन भन्ने कुरा त माओवादी लिट्रेचरहरू पनि हामीले नपढेको होइन, पढेकै हो। त्यो कुरा समयले पनि देखाइदियो। त्यसपछि चाहिँ केही रोडम्याप पनि छैन, कहाँ जाने हो पनि थाहा छैन, भोलि के हुन्छ भन्ने पनि थाहा छैन। बिस्तारै अब केपी ओलीहरू सम्हालिँदैछन्। त्यसपछि उनका ती अभिव्यक्तिहरू आइरहेछन्, हामी चाहिँ बयान दिन जाँदैनौँ, हामी चुनावमा सहभागी हुँदैनौँ, हामी संसद पुनर्स्थापना गराएर छाड्छौँ भन्दैछन्। त्यो अनुसार उनीहरूले शक्ति निर्माण गरे भने त्यो कुरा असम्भव पनि हुँदैन।
यहाँ सम्पत्ति छानबिनको जे खालका कुराहरू छन्, तीन ठुला नेतासहित अन्यको समाचारहरू पनि आए।
7 सालपछि गएको पनि सम्पत्ति छानबिन गर्नु पर्यो भन्ने खालको केपी शर्मा ओलीको अभिव्यक्ति चाहिँ कस्तो हो डाक्टर?
अनि त्यो जनताको आवाजै हो होइन, तर त्यसको लागि चाहिँ लुर भएको मान्छेलाई त्यो सम्पत्ति छानबिन समितिको अध्यक्ष बनाइदिनु पर्यो, जसले चाहिँ यो सबै सोसियल अडिट पनि गरेको होस्, जोसँग एक्सपर्टिजम पनि होस् र will power पनि होस्। त्यो एउटा महत्त्वपूर्ण मुद्दा छ। किनभने तर त्यो त मलाई लाग्छ लगभग असम्भवै होला, किनभने 7 सालको कुरा गर्दाखेरि 7 सालदेखि नै शासकहरूको चाहिँ सम्पत्ति विदेशमा थुपार्ने प्रवृत्ति हाबी भएको हो। अहिलेकाले त्यही कुरा सिकेका हुन् र सबैले चाहिँ त्यही नै गरेका छन् र देश चाहिँ कमाइ खाने भाँडो मात्रै भएको छ। यहाँ कमाउने, लुट्ने अनि त्यो स्ट्याच्यु अफ हजुर
विदेशतिर लगेर व्यवस्थापन, विदेशतिर लगेर व्यवस्थापन गर्ने,
विदेशतिर लगेर लिबर्टी स्ट्याचुको चाहिँ अगाडि उभिएर फोटो खिचेर चाहिँ प्रोफाइल पिक्चर बनाएर पोस्ट गर्ने, सिंहदरबार जलाउन चाहिँ उत्प्रेरित गर्ने। नत्र भने सिंहदरबार कसले जलायो भन्ने थाहा छैन र आधिकारिक निकाल थाहा हुँदैन अहिलेको समयमा। तपाईँ अहिले कहाँ हुनुहुन्छ भन्ने कुरा प्रविधिलाई पर बसेर थाहा छैन र अहिले। मैले जबसम्म यो बोकेको छु म कहाँ छु भन्ने कुरा त अमेरिकैमा थाहा छ नि। तर यो कुरा उनीहरू भन्नै सक्दैनन्, किनभने उनीहरूको भाग्य र भविष्य सिंहदरबार होइन, उनीहरूको भाग्य र भविष्य भनेको चाहिँ व्हाइट हाउस हो। जब त्यो सोचले काम गर्छ भने अनि कसले सम्पत्ति छानबिन गर्ने हो त? फेरि प्रधानमन्त्रीले पनि भनिरहेको छ मेरै छोरो पनि युके छ, मेरै छोरो कहाँ छ कहाँ छ। ल त छोडिसक्यो नि नेपालीले। अब यस्ताले देश बचाउन सम्भव हुन्छ यस्तो कल्पना गर्ने हामीले? हो, यो जम्मै कुरालाई हिसाब किताब गर्ने हो भने जस्तो बरु अहिले डोनाल्ड ट्रम्पले भनेको छ डबल नागरिकता पाइँदैन भनेर, अब त्यो पोलिसी लागू भयो भनेदेखि त्यहाँबाट बरु के वे आउट आउन सक्छ? हात उठाउनु पऱ्यो दोहोरो नागरिकता छ कि छैन भनेर। अब दुर्गा प्रसाईले यहाँ 45 लाख नेपालीसँग डबल नागरिकता छ भनेको छ, 12,000 कर्मचारीसँग ग्रिन कार्ड भनेको छ। लालबाबु पण्डितले सुशील कोइरालाको क्याबिनेटमा 5 जनाको ग्रिन कार्ड छ भनेको थियो, नामै दिएको थियो तिनीहरूको। तिनीहरूको सबै श्री सम्पत्ति छोरा नाति जम्मै अमेरिका छन्, जम्मैलाई थाहा। अब यस्ता ल्याङ्ग्राले अनि 7 सालदेखिको सम्पत्ति जाँचबुझ गर्छन् भन्ने कुरा कसले पत्याउँछ? पत्याउँछ कसैले? शेरबहादुर देउपाकै छोरो कहाँ छ त? यस्ताले जाँचबुझ गर्छ? यिनीहरूको सबै अहिले जति पनि सम्पत्ति यिनीहरूको यहाँ जाँचबुझ भयो, डढ्यो इत्यादि भयो, 20% सम्पत्ति पनि यहाँ छैन भन्ने छ यिनीहरूकै। यो चाहिँ राणाकालदेखि नै सुरु भएको, जस्तै मोहनै शमशेरले, पद्मै शमशेरले, जुद्धै शमशेरले सबै ढाकर लाएर पैसा लिएर गएका होइन बाहिर। पोहोर म देहरादुन पुगिरहेको थिएँ, एउटा 3000 रोपनीको प्लट फेला परेको छ अरे देहरादुनमा, त्यो चन्द्र शमशेरको रहेछ अरे। यस्ता राष्ट्रघाती शासकहरूले शासन गरेको देश हो यो। तिनकै छोरा नाति अहिले पनि हालीमुहाली चलाएर बसेका छन्। यस्ताले सम्पत्ति जाँचबुझ गर्छन् त 7 सालदेखिको? असम्भव कुरा हो। हामी ओह्रालो लागिसक्यौँ। अब एउटा हिम्मत भएको, will power भएको शासक आयो भने त उसले प्रयाससम्म गर्न सक्छ, तर ऊ मारिन्छ, केही नै गर्न सक्दैन, उसले लखेटिन्छ। अब अहिले प्रचण्डै भनौँ न, सम्पत्ति जाँचबुझको कुरा आउने बित्तिकै कुन हालत भयो ल हेर्नु त। उसले भनिसक्यो हामीले हतियार बिसाएको मात्रै हो, चलाउन बिर्सेको छैन। के भने हो त त्यो?
चुनावमा जान्छु भने छु तर्साउने।
सत्ता बिचौलियाहरू, सत्ता चलाउनेहरूलाई केही नगर्ने, हामीलाई लखेट्ने लयो, उनीहरू आत्तिए नि त। किनभने प्रकाण्डले युएईमा 41 अरब छ भनेको छ प्रचण्डको, अनि बाबुरामले क्यान्टोनमेन्टको 20 अरब एकलौटी गरेको हुनाले मैले माओवादी पार्टी छोडेको हुँ भनेको छ। 60 अरब त 61 अरब त यही भयो। अब कति होला त अरू? अब 13 केजीदेखि 7 केजीसम्मको सुन गण्डकीको र दाङको चाहिँ शक्ति बस्नेत र देवेन्द्र पौडेलहरूले हत्याको हुनाले मलाई माओवादीसँग वितृष्णा भयो भनेको छ गोपाल किराँतीले। अब यही कुरा चाहिँ लोकेन्द्र विष्ट मगरको होला। अरू लाचार कायरहरू नबोल्दा हुन्, बेइमान पनि थिए होला उनीहरू, किनभने यहाँका राजनीतिक शक्तिहरू आधारभूत शक्तिहरू होइनन्, यिनीहरू पढे लेखेका टाठाबाटा आफ्नो क्यारियरका लागि राजनीतिलाई व्यापार गर्ने बिचौलियाहरू हुन् भन्ने निष्कर्ष मैले पहिला पनि उल्लेख गरिआएको छु। अब त्यस्ताले भ्रष्टाचार निवारण र भ्रष्टाचार उत्खनन त्यो पनि 2007 सालदेखि गर्ला नि त, म पत्याउँदिनँ। गरे भने त्यो ठुलो कुरा हुन्छ, गरून्, शुभकामना छ। अब अहिलेको प्रधानमन्त्रीले त भ्रष्टहरूलाई चाह्यो भने 5 दिनमा ठेगान लाउन सकिन्छ भनेको रहेछ। अब अहिले 2 महिना हुन लागिसक्यो, एउटा आयोगसम्म गठित छैन। आयोग गठित गर्दै भइगयो नि प्रेम सञ्जेल अथवा हर्क साम्पाङको अध्यक्षतामा गर्दै भइगयो नि,
त्यो काम चाहिँ उहाँले गर्ने नगर्ने। फेरि अब यहाँ यो आयोग गठन गर्दा पनि यही अघि प्रचण्डले त्यो भन्ने, केपी शर्मा ओलीले 46देखि गर्ने भएदेखि 7 सालदेखिकै गरौँ भन्ने, एक्लै अर्काको पोल खोलाखोल हुने, लास्टमा नतिजा नआउने परिस्थिति हुने हो कि डाक्टर साहब? अथवा गर्नै सक्दैनन् यहाँ, ठ्याक्कै गर्नै सक्दैन
नतिजा पनि आउँदैन, गर्न पनि सक्दैन, किन जम्मैले यो गरेको छ। दुर्गा प्रसाईले भनिसक्यो नि त 12,000सँग चाहिँ ग्रिन कार्ड छ भने चाहिँ कस्तो हो त यो देशको अनुहार। सुशील कोइराला क्याबिनेटमा 5 जनाको ग्रिन कार्ड क्याबिनेट मिनिस्टरको। मैले पहिल्यै भनिसकेको छु कि उच्च पदस्थ जम्मैको कि शैक्षिक प्रमाणपत्र नक्कली छ कि नागरिकताको प्रमाणपत्र नक्कली। अहिले संसद सचिवालयको त्यो महासचिव कि सचिव भन्ने लठुवाको त दुईटा नागरिक चाहिँ।
नागरिकतै आयो महासचिवको।
अब यस्ताले अनि संसदलाई कसरी रेगुलेट गर्न सक्छन्? त्यो कुलिङ पियरको लठुवा हिजोबाट मलाई भेट भइरहेको थियो, गराएकै केपी ओलीले भन्दै थियो। त्यति
कुलिङ पिरियड राख्नुपर्छ भन्ने कि हटाउनुपर्छ भन्ने,
होइन, राखिसक्यो, त्यो राख्ने नै केपी ओली।
त्यो त्यति बेला जुन त्यो लफडामा चाहिँ के गराउने चाहिँ केपी ओली राख्नुपर्छ भन्ने कि राख्ने,
होइन, राख्ने त्यो कुलिङ पिरियड नराख्ने, त्यो बाहेक के के भन्ने शब्द थिएन, बाहेक त्यो
ए नराख्ने, बाहेक हजुर। अनि त्यो बलिको बोको चाहिँ राम्ररी खतिवडा।
होइन। त्यस्ता गरिबको के नाम लिनु, बिहान बिहानै हरामीहरू यिनीहरू नकच्चा राखे होइन, यो यिनीहरूले नै बिगारेको। अब एउटा वार्ड सदस्य नसुहाउने व्यक्तिलाई लगेर राज्य समितिको अध्यक्ष बनाएपछि के हुन्छ ल भन्नु त?
अहिले चाहिँ अब एक खालको नेताहरू हुन त अब चुपचाप लागेको परिस्थिति, पार्टीहरू नै कसरी उठ्ने भन्ने होला। यहाँनिर पार्टी नेताहरूको आफ्नै दृष्टिकोण जुन हिसाबले आउन थाल्यो, काङ्ग्रेसभित्र गोपालमान श्रेष्ठ उनले अहिले भन्न थाले कि काङ्ग्रेसकै अगुवाईमा राज संस्थासहित सर्वपक्षीय भेला गरौँ र समाधान खोजौँ। यो कस्तो खालको अभिव्यक्ति हो डाक्टर साहब?
अब त्यो चाहिँ अब उनको भनाइ चाहिँ यो रोयल्टी एउटा फोर्स हो, त्यसलाई इग्नोर गर्नु उचित हुँदैन भन्ने मेरो तर्क हो भन्दै यो त मदन भण्डारीले पनि उ बेला भनेको थियो। सही कुरा के हो भने राजशक्ति पनि एउटा शक्ति चाहिँ हो नेपालको। अब यसलाई कसरी समायोजन गर्ने भन्ने कुरा चाहिँ राजनीतिक विषय हो। दलहरूले त्यो विधिबाट यसलाई सम्बोधन गर्न चाह्यो भने त्यो एउटा एजेन्डा हुँदैन भन्ने कुरा चाहिँ पूर्वाग्रहपूर्ण हुन्छ, त्यो एजेन्डा नै हुन्छ। अब कसरी उनीहरूले गर्छन् त्यो चाहिँ म भन्न सक्दिनँ।
यथास्थितिमा गर्ने नगर्ने अब त्यो फरक फरक बाटो होला। तर अब भटाभट खास गरिकन काङ्ग्रेसका नेताहरू अलि अगाडि यही व्यवस्थाभित्र राजदूत भइसकेका व्यक्तिदेखि मन्त्री भइसकेका व्यक्तिहरू पनि त्यो 63 सालको बाटो गलत भयो, त्यो चाहिँ ट्र्याक चेन्ज गर्नु पर्यो, राजनीतिक सुधार गर्नु पर्यो भनेर राज संस्थाको जोड दिएको देखिन्थ्यो, विज्ञप्ति नै जारी गरे। एकपछि अर्को गरेर यो जुन परिस्थिति सिर्जना गर्दैछन् उनीहरूलाई पछि आएको चेतो होइन राजा चाहिँदो रहेछ भन्ने खालको लाग्यो, अथवा होइन यहाँ जे राजावादीहरू भन्छन् नि देशै रहँदैन है राजा नभएदेखि त भन्ने कोणबाट त्यो खालको परिस्थिति सिर्जना हुन लागेको देखेर ल त भन्ने खालको अभिव्यक्ति दिइरहेका हुन् डाक्टर साहब। यो चाहिँ
त्यो होइन, जुन अघि मैले 99 अयोग्य भने नि हो, त्यसको समस्या हो। त्यो मूलत ऊ अयोग्य छ, समाजलाई हेर्ने दृष्टिकोण पनि उसँग छैन, स्वार्थी छ, मुलुकलाई एउटा चाहिँ एस्ट्रे जस्तो फोहोर फाल्ने डस्टबिन जस्तो क्या। तर फोहोरलाई पनि रिजेनेरेट गर्यो भने त, रिसाइक्लिङ गर्यो भने त राम्रो कागज बन्छ नि त, होइन? जस्तो मैले यहाँको मेयरलाई भयङ्कर क्यापेबल के के भन्थे यिनीहरू, होइन? त्यसो भने तिमी एउटा काम गर न त भाइ भन्दै थिएँ, जुन यो फोहोर छ यसको स्थायी समाधानको उपाय निकालिदेऊ न त, यति गरिदियो भने पनि लाख हुन्छ भनेको थिएँ। उनलाई त सिंहदरबार चलाउनु रहेछ, उनी त्यता छैनन्। अब साइबर सेना खडा गरेको रहेछ हामीलाई बोल्ने धम्क्याउने, किन मान्थे र हाम्रो कुरा? अब 3 वर्ष बित्न लागि सक्यो क्यारे, अब भयो के त यिनको हातबाट? किनभने त्यो फोहोर नै राजनीतिको सबभन्दा ठुलो चाहिँ केन्द्र छ यहाँ। त्यो फोहोर राखी छोडेर फोहोरको राजनीति चलाइरहने र मालामाल भइरहने। अब यस्तो पछौटे संस्कार चाहिँ हाम्रो समाजको भइदियो। अब अहिले चाहिँ ताहीँ ताहीँ पहिरो गइरहेछ। यो सबै त्यो डोजरे विकासले गर्दा भन्ने छ। जहिले पनि असार लागेपछि पिच गर्न थाल्छन्। यस्तो किन गर्छन् त भनेपछि उनीहरूले जताबाट पनि देशलाई लुट्ने, कमाउने, अनि छोराछोरी यहाँबाट पहिलो चरणमा लन्डन पठाउने, लन्डनबाट चाहिँ युएस पठाउने, किन सबभन्दा सेफ टाढा पर्यो, पेसिफिक र अर्को समुद्रले घेरेको अत्यन्तै पृथ्वीको पल्लो गोलार्धमा भएको सुरक्षित भूगोल भनेको अब अमेरिका मात्रै भयो। त्यसकारण सिङ्गो यो समाज चाहिँ त्यो ध्याउनमा लाग्यो। अब तपाईँ यो कुरालाई भन्नै कति गाह्रो छ, यो कुरालाई एक्सपोज गर्नतिर लाग्यो भने त दिल्ली बजारमा दिउँसै गोली हानिदिन्छन् मान्छेले। अब किन अब त घरैमा गएर आगो लगाएर चलन आइहाल्यो,
सप्तरीतिर पुजारीको हत्या पनि हुन थालिसकेको कुराहरू आउन थाल्यो।
आउनु थाल्यो। अब ल त्यो एउटा अब त्यस्तो भयो।
धार्मिक द्वन्द्व पनि सिर्जना हुन्छ क्या हो?
अब अहिले सबै कुरा हुन्छ अब यहाँ, किनभने प्रहरीकै 13,000 हतियार बाहिर छ, 85,000 गोली बाहिर छ।
त्यो चाहिँ प्रयोग गर्दिन भन्ने प्रतिबद्धता दलहरूबाट चाहियो भन्न थाले गृहमन्त्री।
अनि दलले लग्यो, कुन दलले लग्यो त्यसो भने? त्यो दल लग्यो र त्यो कुरा नै अपरिपक्व छ। त्यसो भने त पार्टिकुलर दलले त्यो लगेको कि त्यो दलले चलाएको आन्दोलन हुनु पर्यो। अनि दलले कसरी ल्याउने त त्यो? कसले लग्यो कसले लग्यो त्यो?
सङ्गठित गिरोहमा पुगेन, राजनीतिक दलहरूले चुनावमा त्यो प्रयोग गर्दैनौँ भनिदिनु पर्यो भन्ने खालको के खालको अभिव्यक्ति दिइरहेका छन् गृहमन्त्री?
त्यो अपरिपक्व अभिव्यक्ति हो। त्यो भनेर के हुन्छ र? कसले लग्यो कसले लग्यो? जस्तो एउटा चाहिँ कहाँको कहाँ यहाँको ब्याङ्क लुटेको अरे, त्यो बुलेट बाइक 8 लाख कि कतिवाला किनेर चढिसक्यो। अब उहाँ एउटा शेरबहादुरको एउटा सुनको हात्ती हो कि के हो, चितवनमा फेला पऱ्यो भन्थे, केपी ओलीको अर्को कहाँ फेला पऱ्यो भन्छन्। अब यो राज्य सत्ता करिब करिब आत्मसमर्पण गरिसकेको बेला हो यो। सायद उनीहरूले यसलाई पुनर्स्थापना पनि गर्दैनन् होला र पुनर्स्थापित हुन दिँदैन पनि होला, किनभने यसलाई चाहिँ एउटा फ्रेजाइल नेसन बनाएर यसको भू राजनीति दुरुपयोग गर्ने शक्ति हामीमाथि हाबी भइसक्यो। अब खुल्लम खुला चाहिँ यो गर्नेमा मुख्य हात फ्री टिबेटवालाको टिओबीको भन्ने छ। अब उनीहरूलाई ढोगेर मन्त्री भइरहेछन् केटाहरू,
गौरव अब उद्यमीले उनीहरूलाई भेटेर भनिदिनु पर्यो, उनले कुलमानले भनेर म मिलाइदिन्छु भनेर भनिदिनु पर्यो। जो जेनजीका अगुवा भनेकाहरू यहाँ चाहिँ भटाभट डेडिकेटेड र ट्रङ्क लाइन नतिर्नेहरूको चाहिँ काट्न थालिसक्यो भन्न थालिसक्यो बिजुली।
तिनीहरूलाई त त्यो फटाइ गरेको भने त हदै। अब मलाई एकदम अप्ठ्यारो नराम्रो बोल्न आएको त्यो रोकिदिएँ मैले होइन। यदि त्यो तिर्नुपर्ने रकम हो भने त बढ्ता हो नि त,
राज्य शक्तिको पहुँचमा बसेर सकभर नतिर्ने
अनि बढ्ता होइन त्यो
त्यो त फैसलै भएर आयो नि एनसेलको पछि। अब हुन त अब यहाँ पर्टिकुलर कम्पनीको नाम लियो भने फेरि त्यहीको बाजनमा परिरहेको छ, तर उनीहरू यस्तै कम्पनीहरूले यस्तै उद्यमीहरूले खेलिराख्ने त हो, यहाँ दलहरूलाई मिलाउने खेल्ने गर्नाले गर्दा।
होइन। दलहरूले यसो भन्यो भने त झापो धोकानेको त्यो हिम्मत हुन्छ र भने। त्यही एनसेलको भनौँ न, कति लामो बार्गेनिङ गरे त त्यो एनसेलको सिङ्गापुरमा छ र यी जम्मैको पैसा व्यवस्थापन गर्ने त्यो भन्छन्। अब बोल्न सकिन्छ त?
आम सर्वसाधारणले एक दिन केही ढिलो भयो, बिजुली नै ढिलो भयो भने पनि 30 दिनपछि त काटिनेछ भनिदिइहाल्छ त्यहाँ चाहिँ।
त्यसले गर्दाखेरि यो सबै किन त भन्दा अब अहिले एउटा फाइनल कन्क्लुजन चाहिँ के आयो भने यी नीति निर्माताहरू जम्मै डबल स्ट्यान्डर्डका रहेछन् र उनीहरूले यो देशलाई चाहिँ एउटा कमाउने प्लेटफर्म बनाएको देखियो। सबैसँग पासपोर्ट छ, भिजा छ। फेरि जस्तो यो भिजिट भिसावाला कर्मचारी थिएन त्यहाँको, लोहनी स्वास्नीकै 5 वर्षको भिसा लिएर बसेको रहेछ हरामी।
अनि त्यहाँबाट खुरुखुरु कमाउने, अमेरिका लगेर थुपार्ने, छोराछोरी उतै हुने, अनि बोल्न सकिन्छ त? त्यसकारण एउटा राम्रो नेसनल सेक्युरिटी चाहियो, बौद्धिक मिडिया अगाडि आउनु पर्यो र यो देश र भाग्य र यो देशको भाग्य र भविष्यको बारेमा सोच्नु पर्यो। सोच्ने हो भने, अब नसोच्ने हो भने त गाडीमा चढिएको छ, सबै गइन्छ, तयार हुनु पर्यो जानका लागि। मैले अर्को उपाय देखाएको छैन।
त्यो चाहिँ कुन रूपमा लिएर जालान्? यता नेपो बेबी जे जे एक खालको भयो, गङ्गा दाहालको पनि पटक पटक चर्चा पनि भयो, उनका गुच्छी ब्यागदेखि सबै सचिवालयबाट उहाँले त राजीनामा दिएको स्ट्याटस लेख्नुभयो। सँगै चाहिँ त्यो ब्याग जे भनियो अनेक गरियो, मेरो चाहिँ नि उ गरियो, साथीभाइले जन्मदिनमा दिएका हुन् त्यही पनि जलेर खरानी भइगयो, म चाहिँ सचिवालयबाट हटेँ, अब दाजु बितेर गएको कारणले त्यो जिम्मेवारी लिएको थिएँ भन्ने खालको उहाँले चाहिँ नि अब जे होस् बिदा दिएर अलग्गिनु भएछ।
होइन, अब केटाकेटीलाई टार्गेट बनाउनु राम्रो हुँदैन। नेपो बेबी भनेर चाहिँ श्रृङ्खला खतिवडालाई पनि आगजनी गरिदिए होइन। अब गङ्गा दाहाललाई पनि टार्गेट गर्नु उचित हुँदैन, बाउले राखेको हो नि त। अब बाउले यहाँ बस छोरी भनेपछि कुन चाहिँ छोरी होला त? एउटा दुईवटा अहिलेसम्म मैले चिनेका मध्ये एकजना मन्त्रीको छोरो चाहिँ पिए नबसेको मलाई थाहा भयो, नत्र भने जम्मैले कि छोरो कि छोरी कि बुहारी कि साली यस्तै स्वास्नी यस्तै नै गरेको देखिन्छ। सांसदहरू जम्मैले त्यसै गरेको देखिन्छ। अनि एउटा गरिबलाई मात्रै किन लखेट्ने हो? त्यसकारण यो जिम्मेवारी गङ्गा दाहालको होइन, यो इन्टायरली यो जिम्मेवारी चाहिँ प्रचण्डको हो। उनले चाहिँ एउटा नीति त्यहाँ बनाइदिएको भएदेखि त्यो ठुलो कुरा पनि हुन्थ्यो। मैले एमालेको एउटा नेताको पहिला कुरा गरेँ, एकजना गोकर्ण खतिवडा कि विष्ट भन्ने एकजना नेपाल वानका पत्रकार थिए, उनले त्यसलाई अन्तर्वार्तामा लगेको, तपाईँले त भान्जीलाई नै पिए राख्नुभएछ, के गरेको भनेर सोधे। होइन, विश्वासिलो मान्छे चाहिएको हुनाले गरेको भने। अनि तपाईँ आफ्नो कार्यकर्तामा चाहिँ विश्वास गर्न सक्नुहुन्न भनेपछि ती मन्त्री टुवा परे। भनेपछि कार्यकर्ताको हो नि त्यो ठाउँ त, कार्यकर्ता पनि योग्य कार्यकर्ता। जस्तो मनमोहन 51 सालको प्रधानमन्त्री भएको बेला मनमोहन चाहिँ अब उदारवादी लाइनबाट आएको पार्टी मार्क्सवादीको नेता थिए, माले चाहिँ क्रान्तिकारी लाइनबाट आएको अलिकति कडी कडाउवाला पक्ष थिए। त्यो दुईटा मिलेर एमाले बनेको थियो। मनमोहन प्रधानमन्त्री भइसकेपछि मनमोहनले एकजना सुवर्ण श्रेष्ठ भन्ने थिए, मैले पनि चिनेका जस्तो लाग्छ, धरानका हुन्थे नि, सुवर्ण श्रेष्ठलाई चाहिँ उनले पिए बनाउन चाहे, पार्टीले मानेन। एकजना चन्द्र खतिवडा कि के भन्ने थिए, तिनलाई मनमोहन अधिकारीको चाहिँ पिए बनाइयो। अनि राजनीतिक सल्लाहकार यिनै ईश्वर पोखरेललाई राखिएको थियो, किनभने उनीहरू मनमोहनलाई विश्वास गर्दैनथे। यो संशोधनवादी हो, पिँध बिनाको लोटा हो, यसले कति बेला के गर्छ थाहा हुँदैन भन्ने थियो। र तपाईँलाई पनि थाहा होला मनमोहनलाई कुन मन्त्रालय दिएको थियो भन्नु त 51 सालमा?
मनमोहन त स्वयं प्रधानमन्त्री नै होइनन् र,
त्यो त मन्त्रालय कुन थियो त? अहिले जस्तो सुशीलाको चाहिँ परराष्ट्र र रक्षा छ होइन त, त्यतिखेर मनमोहनको कुन मन्त्रालय थियो ल भन्नु त?
जानकारी भएन लाग्छ।
उनलाई मन्त्रालय नै दिएनन्, राजदरबार सम्बन्धी भनेर थन्क्याइदिए। किनभने यति बेला यसले कति बेला बेचिदिने हो कि के गरिदिने हो, प्रतिक्रियावादीलाई लाभान्वित गराउने हो कि के गर्ने हो भन्ने एप्रोच थियो। त्यो हदमा उनीहरू चाहिँ बेग्लै कम्युनिस्ट हौँ भने जस्तो इगोबाट काम गर्थे। तर समयक्रमले के देखायो भने मनमोहन मात्रै सही सिद्ध भए, यी जम्मै नक्कली सिद्ध भए। र मैले एउटा कुरा भनिरहेको थिएँ जर्मनीको साथीको भनेको भनेर, सायद त्यही बेला होला 4000 अफगानीले चाहिँ नेपालको पासपोर्ट लिएर जर्मनी पुगेर अहिले पनि कति इन्डियनहरू नेपाली पासपोर्ट लिएर हिँड्छन् अरे जर्मनीमा। यस्तो शासन गरे उनीहरूले। त्यसको कोपमा अहिले जेनजीहरूले चाहिँ यिनीहरूको घर जलाइदिएको हो।
त्यसपछि उनीहरूले मेरो घर जलाइदिए पनि भन्न सकेनन्। माकुने आफैले केपी ओलीको कारणले यस्तो भएको हो र के जेनजीले ठिक गरेको भनेका छन्। माकुने आफैले प्रचण्डले क्षति गरियो गराइयो भनेका छन्। कसैले पनि यसलाई कन्डेम गरेका छैन। घर आगो लाउनु राम्रो कुरा हो र, तर त्यसलाई पनि नराम्रो गरेको भन्न किन सकिएन भने त्योभन्दा पनि नराम्रो कुकर्म आफूले गरिएको छ। यही हो नि अहिलेको स्थिति त।
त्यही खालको प्रष्टीकरण, ऊर्जा मन्त्रीको पनि प्रष्टीकरण, 20-50 का नोट थिए, वार वार त्यो उडाइदिए अरे।
ल हेर्नु त्यो कुरा। अब त्यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ के, हामीले भनिदिनु पर्ने कुरा चाहिँ के छ भनेदेखि अब ओह्रालो लागेको लखेट्नै पर्छ भन्ने त होइन नि त। उनको भनाइ के छ भने यो त म मन्त्री हुनुभन्दा 10 वर्ष अगाडि बनाइएको घर हो। तर भाष्य के बन्यो भनेदेखि जसले ठुलो घर बनाएको छ पावरमा छ भनेदेखि त्यो भ्रष्टाचारै बढाएको, ओलीले नै भने नि श्रृङ्खला खतिवडाको के दोष हो भनेर। अब नेपो बेबीको एउटा कन्सेप्ट आयो होइन। ओलीले रियलाइज गर्नुपर्ने कुरा चाहिँ के भने उनले जहिल्यै पनि अगाडि बढाउँदा मान्छेहरू जसलाई उनीहरूले अगाडि बढाए, कि वज्राचार्य नै बढाए, कि शाक्य नै बढाए, कि ओली नै बढाए, कि सङ्ग्रौला नै बढाए, कि उप्रेती नै बढाए, कि खरेलै बढाए, यो के संयोग हो त? नेपो बेबिजम भनेको चाहिँ यो हो कमरेड, तपाईँले बुझ्नु भएको रहेनछ। यो हो होइन तपाईँ भन्नु नि त ल। फलस्वरूप त्यो बिजुलीको शाक्य भन्ने गरिब कोपित भयो। यहाँ यो किन विद्या सुन्दर भन्ने पनि शाक्य बढाए उनले, त्यहीँबाट त्यो डङ्गुल भन्नेलाई पैदा गरे उनीहरूले। त्यसपछि त्यो डङ्गोलको घर पनि के हो र, के दोष हो र त्यो डङ्गोलको बिचरा। तर उनीहरूलाई के लाग्यो भने यो चाहिँ त्यो बाटोबाट यो ठाउँमा पुगी जो चाहिँ काठमाडौँ जस्तो नगरपालिकाको डिप्युटी मेयर बन्ने ल्याकतको मान्छे होइन। यही कुरा चाहिँ हाम्रो कोमल ओलीको हकमा पनि भयो। कोमल ओलीले के बिगारे हो र? तर यो आरोप उनलाई लाग्यो, घर जल्नु पर्यो। हामीले सुरुदेखि भनेका थियौँ यो राम्रो होइन है। अब कोमल ओलीलाई ईर्ष्या गरे र हामीले होइन नि, एकदम राम्रो कलाकार हुनु नि, राम्रो गायिका थिइन् उनी। ओलीलाई ओलीकै नाममा त्यति गरिदिनै पर्ने थियो भनेदेखि रेडियो नेपालको डाइरेक्टर बनाइदिएको भए भइहाल्थ्यो नि। तर अब अघि एउटा मेयरको नाम लिन मलाई मैले लेखेँ अरे, राम थापा, दमकको राम थापा, पोखरेलको कुरा गऱ्यौँ, कङ्काई नगरपालिकाको, र यो भीम नेउपाने भन्ने कुन पालिका यताको, यो काभ्रेको यता पनौती हो क्यारे।
काभ्रेतिरको
तिनीहरू त इन्टायरली दुध बेचेर अहिले पनि उनको दुलै चाहिँ ढोकामा साग लिएर हिँड्छन् अरे, अहिले पनि माटोले जोडेको घर भन्ने छ त्यो। अन्त राम थापाको पनि एकदम राम्रो इमेज हो नि त, पैतृक सम्पत्ति हो उनको, मैले पनि चिनेको मान्छे हो राम थापा। त्यो राम थापालाई नराम्रो एकजनाले पनि भन्दैन दमकमा। त्यसकारण यो समग्र एउटा वातावरणको कोपमा कतिपय धनपतिहरू परेको, पदाधिकारीहरू परेको प्रष्टै देखिन्छ। तर माहौल बिगारेको त राजनीतिक दलहरूले नै हो नि। र त्यो राजनीतिक दलहरूको कुशासनबाट आर्जित सम्पत्ति, आर्जित नेता पदाधिकारी विरुद्धको विद्रोह न जेनजी विद्रोह हो। तर यसलाई चाहिँ सार्थक र परिणाममा पुर्याउन सकिएन। त्यसपछि यसको केही सान्दर्भिकता रहेन। फलस्वरूप किन सिंहदरबार जलाएको, किन अदालत जलाएको, किन नक्खु जेल तोडेको, किन कैदीहरूलाई भगाएको, अब समाजमा अपराध विस्तारित भयो। प्रहरीले कत्रो मेहनत गरेर एउटा अभियुक्तलाई चाहिँ जेलमा पुर्याएको हुन्छ, उल्टो प्रहरी कोपित भयो,
आइसक्यो त द्वन्द्वकालमा आँखा फुटेको व्यक्तिले अस्ति प्रहरी कुटी कुटी मारेको रहेछ।
मार्यो होइन। अब फेरि ऊ पनि 20 वर्ष पर्यो अब। अनि जेनजी विद्रोहको यही हो त। यदि विद्रोह भनिदिएको त त्यसलाई त हामीले पारितोषिक पो गर्नुपर्छ त, जेल पुग्यो। अब अरू पनि त्यसरी नै। अब गृहमन्त्रीले नै बोलेको मैले सुने, तोडफोड गर्ने, आगजनी गर्ने, यस्तो किसिमको आपराधिक हरकत हो भनेर गृहमन्त्रीले नै भनिरहेछ।
जसले आफूलाई गृहमन्त्री बनायो उही यो कुरा भनिरहेछ भनेपछि विरोधाभास भयो यहाँ त। त्यस्ता व्यक्तिले मात्रै अहिले जेनजीको चाहिँ पद स्वीकार गर्ने हो, जसले यो विद्रोहलाई आत्मसात गर्छ। यही होइन कुरा। प्रधानमन्त्रीले जेनजीको माग मेरो विषय होइन भन्ने, गृहमन्त्रीले त्यही कुरा भन्ने भनेपछि जेनजी विद्रोहको औचित्य के भयो त? भयो कि औचित्य? त्यसकारण मैले भने यो विद्रोह खालि केपी ओलीलाई हटाउन गरिएको रहेछ। एउटा जाबो केपी ओलीलाई हटाउन यत्रो क्षति करिब करिब 3.5 खरबको क्षति भन्ने छ अहिले। भनेपछि टोटल जिडिपीको 2.5% भन्ने छ डिस्ट्रक्सन।
केपी ओली व्यक्तिसँग चाहिँ यति धेरै ऊ हो डाक्टर साहब, किनभने केपी ओलीसँग जोडिएका विषय हुन त अब त्यहाँ आर्जु राणासँग जोडिएका कतिपय पनि जोडियो, तर केपी ओलीको जुन अघि जोडियो कतिपय व्यक्तिहरू, एकजना कलाकारले त हामीले योभन्दा अगाडि पनि चर्चा गरिसकेका छौँ, एउटा शब्द प्रशंसाको शब्द खर्च गरे भएर उनको फिल्म नै पुरै डुबेको पनि परिस्थिति थियो।
ऊ त बिचरा टाँटै पल्टीको नि, त्योभन्दा लोकप्रिय त कलाकारै थिएन नेपालमा, त्यति घिनलाग्दा पात्र थिए क्या यिनीहरू। कोही पनि गोकुल बाँसकोटै भनौँ, अर्को भनौँ, अर्को भनौँ, उनीहरूलाई चाहिँ समाजले एकदमै खल पात्रको रूपमा बुझ्यो र उनीहरूको नाम लिने बित्तिकै होइन, जस्तो त्यो मलाई त अलिअलि हेक्का भएको थियो कि, जस्तो अब हाम्रो विद्या भण्डारीकै कुरा भयो होइन, मैले त्यसलाई राम्रो मानेको थिइनँ कि, किनभने लोग्नेको नाममा राष्ट्रपति जस्तो पद, लोग्नेको नाममा मन्त्री जस्तो पद, पैसामा राष्ट्रिय सभा समानुपातिक राजदूत, यो ठिक होइन भन्ने चाहिँ सुरुदेखि मलाई लागि नै आएको थियो। मैले यी प्रश्न उठाउँदा आफू नपाएर भने दुनियाँका छोरी बुहारीको हुर्मत लिने पनि भने कतिपय कमैयाहरूले आर्जुलाई जगल्टामा समातेर चाहिँ चारखाल पुर्याउँछन् भनेको थिएँ नि त मैले। तर कुनै एउटा आरोपबाट आरोपित गरेर त्यो गर्लान् भन्ने मेरो अनुमान थियो। यति भयङ्कर रूपमा यो विस्फोट हुन्छ भन्ने मेरो अनुमान थिएन। तर यसको जिम्मेवारी चाहिँ कुशासन र राजनीतिक दलहरूको गलत नेतृत्वले नै लिनुपर्ने हुन्छ।
कतिपय यो राजनीतिसँग जोडिएका विषयमा चाहिँ विद्यार्थी विदेश जानेहरूले पनि को बाजनमा पर्नु पर्यो। अहिले चर्चामा आएको विपिन जोशीसहित 11 जना, विपिन जोशीको शवयात्रा, विपिन जोशी को त्यहाँ महाकाली शवयात्रासम्म नै इजरायली अधिकारीहरूले साथ दिएको पनि देखिन्छ एक कोणबाट। यहाँबाट धेरैजसो इजरायल जाने, त्यहाँ चाहिँ खेती किसानी सिक्ने पनि छ, तर यहाँ चाहिँ हमासका पक्षमा चाहिँ नि नारा जुलुस गर्ने अनि विज्ञप्तिहरू जारी गर्ने केही त्यो जे प्रवृत्ति देखियो त्यो चाहिँ विपिन जोशी जस्ता ज्यान गुमाउने परिवारलाई एक खालको ऊ पनि होला। यसमा केही अभिव्यक्ति दिन चाहनुहुन्छ डाक्टर साहब?
अनि त्यो चाहिँ त्यही नस्लीय भने होला नि त। उनीहरूको विचारमा विपिन जोशीलाई चाहिँ यो नस्लवादी कुलको भएको हुनाले नस्लवादीहरूले उनीहरूको नस्लकोलाई चाहिँ यति बोक्नुपर्ने भन्ने कोण ल्याए जस्तो लाग्छ। त्योभन्दा अर्को, किनभने त्यसरी समाज गयो क्या। जस्तो मैले भने नि, जस्तो सबैभन्दा बढी चाहिँ कुलमानलाई प्रतिरक्षा गर्ने म थिएँ होइन। अब डाक्टर सन्दुक रुइतको कुरा पनि त्यही थियो, हाम्रो महावीर पुनको कुरा पनि त्यही थियो, अरूहरूको कुरा पनि त्यही थियो। तर उनीहरू भगवान् हुन् भन्ने कुरा कहिले पनि मानिँदैन नि त। उनीहरूको शैली ठिक छैन भन्ने कुरा त भनिन्छ नि त यता कता, तर अँ भन्नु हुँदैन। यिनीहरू भगवान् हुन्, यसमा बढी भयो भने तिमीहरू नस्लवादी हुन्छौ भन्ने सोच अहिले पनि हाबी छ। त्यहाँ पनि त्यही कुरा हुनुपर्छ। अब उनीहरूले के कुरा बुझेनन् भने इजरायलले यति बढी विपिन जोशी होइन, यति बढी विपिन जोशीको कुरा किन गरे त भन्ने कुरा नै यिनीहरूले बुझेनन्। किनभने इजरायलहरू के देखाउन खोज्छन् भने हामीलाई दिलो ज्यानले साथ सहयोग दिनेहरूका प्रति हामी पनि त्यतिकै समर्पित भएर लाग्छौँ र त्यसलाई ओन गर्छौँ भन्ने सन्देश दिँदैछन्। र विपिनले जे गरे र उनलाई जस्तो नियतिमा पुर्याइयो त्यो इजरायलीहरूको लागि आइकन बनेको छ आज। कारण त यो हो। अब यहाँकाले त्यो बुझेकै छैन, किनभने मेरो समुदायको हो कि होइन मात्रै यहाँकाले हेर्छ। यतिका मान्छे चाहिँ दुःख पाइरहेछन्, पसिना बगिरहेछ, कतारमा के छ, इजरायलमा के छ, त्यसको कुरै छैन।
विपिन जोशीको मात्रै, विपिन जोशीको मात्रै किन भन्न सकिन्छ र? तर भनिराखेका छन्। मैले यसको अर्को कारण दिएको छैन। विपिन जोशीलाई जस्तै 3-3 वर्षसम्म तडपाउने काम हमासहरूले गरे, विपिनको केही दोष छैन नि। विपिन त तालिम लिन गएको हो। प्रसङ्गवश मैले सुनेको, अब त्यसको आधिकारिकता के हो, त्यहाँ जो ग्रेनेड फालिएको थियो त्यसबाट बस्ने अभिप्रायबाट त्यसलाई उनले चाहिँ त्यहाँबाट पन्छाइदिएपछि उनीहरूले त्यसलाई गम्भीर रूपमा लिए। अब ए बाबा यहाँ मलाई कसैले ढुङ्गाले हान्यो भने त्यो ढुङ्गो म प्रतिरक्षा गर्न खोज्दिनँ र भने, तर उनीहरूले दुश्मन हो यो, हामीले फ्याँकेको बम चाहिँ यसले हामी विरुद्ध नै खन्याइदियो भन्ने रूपमा बुझेर त्यसलाई गम्भीर रूपमा उनीहरूले लिए। परिदृश्य चाहिँ यो भनेर मैले सुनेको छु। अब जुनसुकै कारण भए पनि ऊ त निर्दोष मान्छे हो नि त, ऊ त सैनिक मान्छे त होइन नि त, ऊ त तालिम लिन गएको एउटा चाहिँ निशस्त्र विद्यार्थी हो, प्रशिक्षार्थी हो, उसको त केही दोष छैन। ऊमाथि आक्रमण भयो, उसले बच्न खोज्यो, अनि आक्रमण भएपछि कसैले पनि बच्न खोजिँदैन त, यति हो कथा। तर तडपाई तडपाइकन उनीहरूले मार्ने मात्रै काम गरेनन्, परिवारलाई कति एउटा तनाव भयो होला। 3-3 वर्षसम्म चाहिँ तडपाएर आज चाहिँ उसको शव फिर्ता पठाइदिनु वास्तवमा सहानुभूति प्राप्त स्थिति हो नि त। जुनसुकै होस् न, नेपालीको पनि कुरा आएन, मान्छे हुनु नै पर्याप्त हुन्छ यो सन्दर्भमा। तर त्यस रूपमा मान्न तयार भएन नेपालको कतिपय पङ्क्तिको पछाडि त्यो नै कारण होला भने जस्तो मेरो अनुमान छ। तर अन्तर्यमा के छ त्यो चाहिँ गहिरेर हेर्नुपर्छ।
डाक्टर साहब, अब अन्तिममा प्रधानमन्त्रीले 7वटा राजनीतिक दलहरूलाई छलफलको लागि बोलाउनु भएछ। एक खालको संवाद, राजनीतिक दल र सरकार बीचको जुन संवादहीनता थियो त्यो तोडिने र चुनाव हुने वातावरण यसले तय गर्न सक्छ।
अब त्यो सक्छ सक्दैन त्यो म भन्न सक्दिनँ, तर दलसँग संवाद र सहकार्यको विकल्प छैन, चुनावको पनि विकल्प छैन। सरकारले चाहिँ विश्वासको वातावरण बनाउनुपर्छ, किन दायित्व उसको हो नि त। अब दललाई इग्नोर गरेर दलीय व्यवस्थामा शासन गर्न सकिँदैन, चुनाव बिना शासनको वैधता पनि सम्भव छैन। तर मलाई आशंका के लाग्छ भने जसले यो सब गरायो तिनीहरूको चाहिँ सायद यो एउटा फ्रेजाइल र अस्थिरता बरकरार राखेर भूराजनीतिक फाइदा लिने खेलोमेलो हुनुपर्छ भन्ने मेरो बुझाइ छ। मेरो बुझाइ गलत होस्, दलहरूसँग संवाद सार्थक होस्, चाँडोभन्दा चाँडो मुलुकले चाहिँ निकास पाओस्। अब अहिले दुर्गा प्रसाई कुरा गर्दैछन्, उनले आह्वान पनि गरिसके, सबले तयारी हालतमा बस्नु, ग्यास जम्मा गर्नु, दाउरा पानीको व्यवस्था गर्नु। अब चाहिँ अन्तिम लडाइँ हामी लड्दैछौँ, मुर्दा पनि उठेर आएर चाहिँ अहिलेको अवस्थालाई बदल्नेछ, किनभने यो पश्चिमीहरूको हातमा नेपाल र नेपालीको भाग्य गयो, त्यहाँबाट फर्काएर हाम्रो भाग्य र हाम्रो हातमा चाहिँ भाग्य र भविष्य नल्याइकन यो देशको सार्वभौमिकता सुरक्षित हुन सक्दैन भन्ने चाहिँ दुर्गा प्रसाईको कुरो छ। अब यो कुराको सन्दर्भमा पनि दलसँग चाहिँ सरकारले संवाद गर्नु राम्रो हुन्छ, तर यो सार्थक र परिणामदायी हुन्छ कि हुँदैन, किनभने यसै गरेर दलहरूले पनि मानेनन्, गर्दा गर्दै पनि भएन भनेर चाहिँ सङ्क्रमण लम्ब्याइरहने खेल हो कि बायो के हो, त्यस्तो नहोस्, सार्थक वार्ता होस्, संवाद हुनु राम्रो कुरा हो। लोकतन्त्रमा संवाद र सहकार्यबाट नै समस्याको निकास झिकिन्छ, यही नै लोकतन्त्रको चाहिँ मान्यता पनि भएको हुनाले यो स्वागतयोग्य कुरा हो, राम्रो कुरा हो।
चुनावमा जान्न भन्ने एमालेलाई अब सरकारले यसरी बोलाइसके पछाडि चुनावमा जान घचघच्याउँछ कि घचघच्याउँदैन? अब
अब उसको नीति नजाने नै भयो भने त हामीले भनेर हुँदैन।
त्यसरी त फेरि चुनावै नहुने परिस्थिति भने सङ्क्रमण लम्बिराख्यो भने
होइन, एउटा दलले चुनावमा भाग नलिँदैमा चुनाव नहुने भन्ने कुरा कहाँ हुन्छ? कैयौँ दलहरूले विगत समयमा पनि लिएका छैनन्, होइन? तर हाम्रो सुझाव चाहिँ के भने दलहरूको बिचमा सार्थक संवाद होस्, परिणामदायी हिसाबले सहकार्यका र सम्झौतावादी हिसाबबाट, किनभने द्वन्द्वबाट त देशवासीले त एउटा राहत पाउँदैनन्। अब हुनसक्छ हामी चुनावमा सहभागी नहुने भन्ने बित्तिकै माओवादी जस्तो चुनावै हुन दिन्न भनिदियो एमाले नै भन्ने पनि ठुलो कुरा हुने भयो, चुनावी हिंसाहरू हुने भए त्यहाँ। अब जस्तो प्रचण्डले भनिसके हामीलाई चाहिँ केरकार गर्ने हो, हाम्रो भ्रष्टाचार सम्पत्ति जाँचबुझ गर्ने हो भने हामी हतियार एउटा भनिने यस्ता छन् नि त यिनीहरू त। अब यताबाट भ्रष्टाचारको कुरा आउने बित्तिकै माओवादीले हतियार उठाउने, उताबाट एमाले चुनाव बहिष्कार गर्ने, अनि चुनाव हुन्छ त। अनि उनीहरूको चाहिँ यस्तो गरेर दलहरू आएनन् भन्ने बहाना गरेर अनि यो अस्थिरता बचाएरै बनाएरै आफ्नो उल्लु साध्ने हिसाब किताब रहेछ भने त भयावह स्थिति हुन्छ। हाम्रो चाहिँ चासो चिन्ता त्यहाँ हुने हुनाले हामी संवाद र सहकार्यको पक्षमा छौँ। यसको सफलताको चाहिँ कामना गर्छौँ। उनीहरू के गर्छन् कसो गर्छन् त्यो चाहिँ उनीहरूको कुरा हुन्छ।
यो तिहारले त्यो दिशातर्फ काम लिएर जान सकोस् डाक्टर साहब। जाँदा जाँदै तिहारको लागि केही शुभकामना जसले यो हेरिराख्नु भएको छ, केही अभिव्यक्ति दिन चाहनुहुन्छ?
अब मेरो त यही हो, तिहार सबैले राम्रोसँग मनाउँ। अवस्था त छैन, किनभने पोहोर जस्तो रौनक अहिले बजारमा देखिएको पनि छैन, घर आँगन हराभरा पनि छैन। अब काठमाडौँ महानगरपालिकाले फुल फलेदो ल्याउन रोकेको हुनाले एउटै माला 25,000 पर्न थाल्यो, 2500 पर्न थाल्यो भनेर सुन्थेँ। अब हर्क साम्पाङले भनेको सही छ, एक थुङ्गो फुलले काम चलाउँ, मालातिर नजाउँ। किनभने अब खादा भन्ने, अबिर भन्ने, सिन्दुर भन्ने दुरुपयोग गर्ने क्या, यस्तो चलन चाहिँ हाम्रो व्याप्त छ। जब कमाउनतिर नलाग्ने, जस्तो सबैलाई जनै लाउनु पर्ने, अनि जनै चाहिँ यहाँ हेर्नु न, यी धुपको यो यी यो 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 यसलाई के भन्छ
इलेक्ट्रिक लाइट
हाम्रो दियो, दियो दियो पनि चाइनाबाट आउनुपर्ने, सलेदो पनि चाइनाबाट आउनुपर्ने, जनै पनि चाइनाबाट आउनुपर्ने, अनि धरो लगाएर अनि सन्जय भन्नुपर्ने फेरि।
दियो, संस्कृतिको रक्षा हामीले गर्दिनँ, हामीले गर्नु पर्यो।
त्यस कारणले मेरो भनाइ के थियो भने कि जनै नलाउने, जनै लाउने भने जनै त आफै बनाउनु पऱ्यो नि त, कि दियो नबाल्ने, दियो बाल्ने भने दियो आफै त बनाउनु, त्यति त गर्नु पऱ्यो नि। अब हामी केही नगर्ने, खालि गाली गर्ने अर्कालाई, अन्त गालीबाट त कहाँ समस्याको समाधान हुन्छ। त्यस कारणले यो तिहारले त्यो सद्बुद्धि दिन सकेको खण्डमा बल्ल तिहारको सार्थकता हुन्छ। अब परम्परागत रूपमा हल्ला गर्ने, अर्काको घरमा देउसी भैलीको नाममा डिस्टर्ब पुर्याउने, अहिले त उनीहरूलाई थाहा पनि छैन होला। अहिले अर्काको घरमा नसोधिकन पस्न पनि पाइँदैन। साइबर कानुन अहिले चेन्ज भइसक्यो, कैयौँ परिपाटीहरू अहिले चाहिँ अन्तर्राष्ट्रियकरण पनि भइसके। ती कुराहरू, ती ज्ञानहरू हासिल गर्ने पर्वको रूपमा हामीले यसलाई मनाउन सकौँ। सबै नेपालीप्रति मेरो तिहारको मङ्गलमय हार्दिक शुभकामना समेत पनि व्यक्त गर्न चाहन्छु।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।